नमस्ते साथीहरू, अब म चाहिँ यो बिहानको साङको लागि यो भाँडाहरू मस्काउनु जाँदैछु है। अब चाहिँ साङको लागि, साङ गर्नुको लागि भाँडा मस्काइँदैछ है साथी हो। सक्यो अब एकदम सरसफाइ गरिसकेपछि चाहिँ हातबाट पनि झर्ने हो। अब चाहिँ ए माझिसक्यो है साथी हो। अब यो चाहिँ कोइलाको लागि तयारी, कोइला साङ गर्ने कोइला। अब यो चाहिँ चियाको लागि, चढाउने चियाको लागि तयारी। हेर्नुहोस् है भाइ चाहिँ अब चढाउने चियाको लागि तयारी गर्दैछु। खन्ती हाल्ने चढाउने चिया यहाँ फाल्टै छ। उज्यालो भएको छैन, अँधेरै छ, अँध्यारो भइरहेछ क्या, तिन अँधेरो न अँधेरो भइरहेछ। यहाँ चिया चढाउने पनि रेडी छ। अब बिहानको लागि तयारी। अब यहाँ चाहिँ पानी चढाउनुको लागि तयारी है साथी हो। सातवटा भाँडा तयारी, यहाँ बत्ती बनाएर रेडी छ। ल साथीहरू, चिया पनि उम्लिसक्यो। अब चिया तारेर लाने चढाउन। अब चाहिँ यहाँ साङ लगाउँ। पहिला चाहिँ अब यहाँ छेमिन बालौँ है। उम्मने बेमा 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 उम्मने बेमा। यहाँ म चाहिँ अब फिक्का चिया खानु पर्यो। मैले चाहिँ साङ लगाइसकेँ। अब मेरो बहिनी चाहिँ भर्खर उठ्दैछ, अब लाउँछ साङ। अब बिहान आउने भनेकै यतै हो, साङ गर्दै अब यस्तै हो। अब यो चाहिँ हाम्रो शिव मन्दिर हो साथी हो। यो चाहिँ हाम्रो पुरानो आइतबारे बजार, हाम्रो आइतबारे बजार हो यो। यो चाहिँ मेरो छोरीको घर है साथी हो। यो चाहिँ मेरो छोरीको घर, यहाँ उठेकै छैन। यो मेरो माइती घर है, चाहिँ माइतीको अटो। यो पुरानो आइतबारे बजार है साथी हो। यहाँ अघि उठिसक्नु भएछ क्या, माइतीमा पनि अघि उठिसकिसकेछ नि हौ साथी हो। यहाँ मेरो बुवा चिरेर चाहिँ दाउरा पनि चिरिसकेको छैन बाबा, के छैन सुँगुरको खोर। अब घरतिर लाग्यो। नखाने चिया खाइसकेँ मैले। यो चाहिँ मेरो छोरीको घर। यहाँ उसलाई चाहिँ पनि मैले एउटा सानो टनेल बनाइदिएको छु फुलको। यहाँ साथीहरू, उसलाई पनि मैले एउटा सानो फुलको टनेल बनाइदिएको छु साथी हो। एकखेप हेरौँ है, उठेकै छैन। उसले पनि रोपेको छ हल्का जिरेनियमहरू यस्तै यस्तै छ। यहाँ हेर्नु नि, राइनोक्लस राम्रो फुलाएछ। चाहिँ फ्याक्ट्रीहरू पनि देख्छ। अहिले बिहान चाहिँ छ्याङ्गै उज्यालो भएपछि साह्रै राम्रो। अब यो भिडियो चाहिँ दिउँसो कम्प्लिट गर्नेछु साथी हो। ल उठ न छोडेन, साङ्गो छोडेन। यहाँ हेर्नु नि मेरो नातिनी यहाँ मसँग सुतेको, मान्दै मान्दैन उठ्नु। कति बजिसक्यो आज? 7 बजिसक्नु, 7 त होइन, कति बजेछ? आहा, 7:30 भइसकेछ नानी। साङ्गो छोडेन, लु उठ। ए छिटो उठ्नु। यहाँ हेर्नु त, चाहिँ नानीको सानोको फोटो हाम्रो साङ्गे छोडेनकै हाँसिराखेको छ साङ्गो छोडेन त। यो चाहिँ छेमिन बनाइसकेको है साथीहरू। ल साथी हो, आज दिउँसोको चाहिँ मेरो काम चाहिँ यो खालके छ है फुलको। यो चाहिँ राइनोकुलस यस्तो भइरहेछ हौ, खै किनेर ल्याएको चाहिँ राम्रो खालके भनेर ल्याइयो, तर अब यस्तो छ, हेरौँ अब कस्तो हुन्छ। अब मल अझै यसलाई थप्नु छ, मल थप्ने। फेरि धेरै पानी चाहिँ हाल्नु हुँदैन यसलाई, मल थपेपछि निकै चाहिँ के हुन्छ। मल थपेर चाहिँ साथी हो, यस्तो भयो भने के गर्नु हौ, तर हुन्छ, यसलाई म जसरी भए पनि राम्रो बनाउँछु है साथीहरू। लु तैँले घन्टी फुल यता राख्नु भन्दै थिएछ हो, अब घन्टी फुललाई चाहिँ नो इन्ट्री टनेलभित्र राखेकोले गर्दा पर यस्तो नजिक छाना भएकोले गर्दा यस्तो भएको हो। अब यहाँ ल्याएर राखेको छु, राम्रै हुन्छ साथी हो।
यो तर यस्तो अग्लो भए पनि एकदम कोपिला चाहिँ धेरै छ नि त नि हाँगा आएर।
यो त अब खै यो त हौसेको हौ, हौसेको क्या यो।
जस्तो यता पनि छ, यहाँ पनि छ।
अब यसलाई चाहिँ पानीहरू चाहिँ भक्कु दिनु हुँदैन, यसमा हल्का दिने, चरक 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 पानी। मेरो यो मिरिकबाट ल्याएको बिरुवा हो, उनीहरूले चाहिँ अब राम्रो खालको बिरुवा हो यो भनेर चाहिँ अब दिएको। यस्तो छ, अब फुल्नु चाहिँ अब राम्रै फुल्दैछ, तर अलिकति अल्गो चाहिँ भयो। यसपालि मेरो घरको चाहिँ राम्रो थिएन र मैले राखिनँ। यो चाहिँ अब मैले मिरिकतिरबाट ल्याएको हो, मिरिक जाँदाखेरि चाहिँ बिरुवा ल्याएर चाहिँ रोपेको साथीहरू। यस्तो छ, अब राम्रै फुल्यो भने त राम्रै हुन्थ्यो नि, खै त यस्तो छ, तर पनि राम्रै हुन्छ होला। अलिकति अल्गो मात्रै आएको हो, फुलहरू त एकदम राम्रो छ। अब यसलाई स्याहार्दैछु, हेरौँ न यसको रिजल्ट चाहिँ कस्तो आउँछ। अब तपाईँहरूलाई देखाउने छु फेरि यसको। अब यो लगिहाल्यो भने त देखाउनु पाइँदैन, अब रह्यो भने त देखाउँछु नि।
प्रायः हाम्रो घरको फुलहरू चाहिँ देखाउनु पाइँदैन नि मम्मी, गइहाल्छ नि त।
देखाउनु पाइँदैन, लगिहाल्छ,
ठिक्क रेडी भएपछि चाहिँ नफुलिकनै लगिहाल्नुहुन्छ, फुल्नु चाहिँ पाउँदैन।
फुल्नु पाउँदैन, लगिहाल्छ राम्रो देखेपछि। यसलाई पनि अब पुरा नानीहरूलाई जत्तिकै स्याहारेको छु, स्याहार्नु चाहिँ मल सुकेर हौ यो आदि तल भएर पनि यो फिजेको, यसले कभर गर्छ यहाँ मलले पनि सेपेको। यसको चाहिँ यहाँबाट आउँदैछ, यो भित्रै यहाँ आउँदैछ, यो त दुइटा छ।
जम्मा कतिवटा छ कोपिला त्यहाँ?
यसको आउनु त थुप्रै छ, यसको अब यो आउँछ थुप्रै, यताबाट यिनीहरू पनि आउँछ यसबाट। अब पत्ता जति धेरै आएको छ त्यति नै आउने हो हुनु चाहिँ यसको। अब तर यो अलिकति लरक्कै भएर मात्रै हो कि यसलाई पानी लाउँदा चाहिँ अब यसलाई साह्रो दिएको। यो पुरा त्यहाँ चाहिँ हौसेर अलिक खुल्ला जग्गामा ल्याएको, खुल्ला जग्गामा ल्याएको। अब कुनै त यस्तो छ नि, कुनै त अब केही गर्नै नपर्ने। हेर्नु नि यहाँ कति राम्रो भएको छ।
एउटै बिरुवा नि?
एउटै बिरुवा हो यो, कुनै यस्तो उनीहरूले पनि छर्दा मिसाएर गरेको हुन्छ, लोकल सोकल होला भन्छु। यो कति त अब राम्रै बिरुवा भयो भने रखाइमा फरक पर्छ, यस्तोहरू यस्तो भइहाल्छ। अब टनेलकोमै भएपछि पनि यो यस्तो हौसेको क्या, बिरुवा त राम्रै हो यो, एकदम बिरुवा फर्स्ट क्लास हो यो। यो के अरे यसले चाहिँ अब खुल्लामा बस्नु पाएन, त्यो भएकोले गर्दा यो अलिक हौसेको जस्तो भएको छ। अब यता ल्याएको, अब यसले अलिक राम्रो मुड लिन्छ होला हौ।
ल त हस्, आजको भिडियो यति नै साथीहरू, लाइक कमेन्ट गरिदिनुहोस् ल। Okay, bye.